नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 34 है त, लेसन 34 दाई सान्ज्यू योन खाकुको चाहिँ ग्रामरको पार्टमा आएको छौँ है त। अब यो ग्रामरमा चाहिँ सुरुमा चाहिँ एउटा तोरी भन्ने ग्रामर छ, अर्को के छ त आतोदे भन्ने ग्रामर छ है त। अनि अर्को पनि ग्रामर छ है, एकछिनमा अर्को कन्टिन्यू भिडियो आउँछ है त। अब सुरु गरौँ यो तोरी हैन। यो तोरी चाहिँ कस्तो बेलामा चाहिँ लगाउने र हैन, अनि ग्रामरको कुन कुन प्याटर्नमा चाहिँ हामीले चाहिँ यो तोरी ग्रामर चाहिँ हामीले एड गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँदैछु है त। तोरीको अगाडि ताफम हैन ताखै लगाउनुपर्छ। अनि अर्को चाहिँ नाउन भनेको मेसी है, नाउनलाई मेसी पनि भन्ने गर्छ है त। अनि त्यसमा चाहिँ नो लगाउने है त, दाला काट्ने अनि के लाउने, नो लाउने। यसो जस्तै आमे दा छ भने दाला हटाउने आमे नो हुन्छ, खाइगी दा छ भने खाइगी नो हुन्छ, यसरी है त। अनि त्यसै गरी अनि पछाडि के लाउनु पर्यो, तोरिनी लाउनु पर्यो है त। के लाउनु पर्यो त, तोरिनी है। अब यो नेपालीमा चाहिँ यो चाहिँ ग्रामर कस्तो हुन्छ त हैन, ता फर्ममा तोरिनी लगाउने हैन, त्यसै गरी नाउनमा चाहिँ प्लस नो लगाएर अनि फेरि तोरिनी लाउँदाखेरि चाहिँ यसलाई नेपालीमा कसरी बुझ्ने भन्दाखेरि यसलाई चाहिँ दुई खालको तरिकाले बुझ्न सकिन्छ है त। जस्तै एउटा भयो, अर्को चाहिँ अनुसार भनेर बुझ्दा हुन्छ है त। जस्तै कि त अनुसार हैन। अब तपाईहरुलाई कुन चाहिँ इजी हुन्छ त्यही प्रयोग गर्नुहोस् हैन। यो चाहिँ हाम्रो प्लेस अनुसारको चाहिँ भाषिकाहरू बोल्ने शैलीहरू फरक फरक हुन सक्छ। त्यही भएर कसै कुन कुन व्यक्तिहरूले चाहिँ जस्तै हालेर पनि बोल्न सक्छ अथवा अनुसार हालेर पनि बोल्न सक्छ है त। बुझाइ चाहिँ एउटै हुन्छ यिनीहरूको। अब सुरु गरौँ है त। वातासीगा खाइता, खाइता भनेको चाहिँ केदेखि बन्यो भन्दाखेरि चाहिँ खाकुदेखि बनेको, खाकु हैन, खाकुदेखि बनेको। केदेखि बनेको यो? यो चाहिँ खाकु लेख्नु हैन। यसको मिनिङ के भयो त अब लेख्नु भयो। अनि भबानो, त्यही भएर यसको चाहिँ ताफम चाहिँ खाइता हुन्छ। के हुन्छ त? खाइता हुन्छ। मास फर्मदेखि हेर्ने हो भने चाहिँ खाकी मास, खाकी मास भनेको लेख्छु है त। खाकी मास भने के हो त? लेख्छु, अरू हुँदा चाहिँ लेख्नुहुन्छ भन्ने मिनिङ लाग्छ हैन। अब डिक्सनरी फर्म भए पनि मास फर्म भए पनि जाने कहाँ हो त? खाइतामा जाने हो। त्यही भएर चाहिँ खाइता भने केमा पर्यो त? ताफममा पर्यो। अनि के लाग्छ त? तोरिनी अनि खाइते कुदासाई हैन। अब यसैको ते फर्म के हुन्छ त? खाइते हुन्छ है त। अब वातासीगा खाइता तोरिनी खाइते कुदासाई भने के हो त? मैले लेखे जस्तै लेख्नुहोस्। फेरि पनि भन्छु त, मैले लेखे जस्तै लेख्नुहोस् अथवा मैले लेखे अनुसार लेख्नुहोस्। यसरी अब म त्यहाँ के लेख्छु तपाईहरुले पनि त्यही लेख्नु पर्यो भन्ने मिनिङ लाग्छ है त। त्यसै गरी निबानमा जाउँ। कोनो निहोन रेउरी वा युट्युब दे ओसिएता तोरिनी चुकुरिमास्ता। अब ओसिएता भनेको तपाईको यो ओसिएरुदेखि बनेको भक्टु यो ओसिएरु, ओसिएरु भनेको चाहिँ टिच हैन। अनि यसको मास फर्म के हुन्छ त? ओसिए मास हुन्छ है त। अब यो के अरे डिक्सनरी फर्म भए पनि तलको मास फर्म भए पनि हैन, भर्ब टु भएकोले गर्दाखेरि केही गर्नु पर्दैन। डिक्सनरी फर्मको रुलाई काट्ने, मास फर्मको मासलाई काट्ने, के लाउने अनि ता लाउने, ओसिएता ओसिएता हुन्छ है त। अब यहाँ के भयो त? ओसिएता। अब ता फर्ममा के लाग्यो त? तोरिनी लाग्यो है त। अब कोनो निहोन रेउरी वा युट्युब दे ओसिएता तोरिनी चुकुरिमास्ता भनेको के भयो त? अब यो जापानको खाना अथवा यो जापानको खानाको परिकार चाहिँ युट्युबमा अथवा युट्युबबाट सिकाए जस्तै बनाएको थिए अथवा युट्युबमा चाहिँ सिकाए अनुसार बनाएको थिए यसरी है त। कोनो निहोन रेउरी वा युट्युब दे ओसिएता तोरिनी चुकुरिमास्ता भनेको चाहिँ एउटा खाना उसले बनाएको रहेछ हैन। त्यो खाना चाहिँ उसले कहाँदेखि बनाएको भन्दाखेरि युट्युबबाट उसले चाहिँ युट्युबमा अब सिकाएको थियो नि हैन, अब त्यही अनुसार चाहिँ मैले बनाएँ भन्ने मिनिङ लाग्छ क्या। त्यही भएर कोनो निहोन रेउरी वा युट्युब दे ओसिएता तोरिनी चुकुरिमास्ता भनेको यो जापानिज खाना चाहिँ युट्युबबाट सिकाए जस्तै बनाएको थिए अथवा युट्युबमा सिकाए अनुसार बनाएको थिए यसरी। अब अर्कोमा जाउँ, सानबानमा जाउँ। सानबानमा चाहिँ के छ भन्दाखेरि सोनो याजिरुसी, याजिरुसी भनेको चाहिँ के हो त? एरो, यस्तो खालको एरो हुन्छ नि, यस्तो यस्तो बाटो देखाउने यस्तो एरो है त हैन, अनि यस्तो एरो हैन। अब यो एरोलाई के भन्छ त? याजिरुसी भन्छ। अब यो एरो चाहिँ नाउनको लिस्टमा गएर बस्छ, त्यही भएर चाहिँ के लाग्यो त? नो लाग्यो यसरी। सोनो याजिरुसी नो तोरिनी इत्ते खुदासाई भनेको त्यो एरोको जस्तै जानुहोस् हैन, त्यो एरोको जस्तै जानुहोस् भनेको मिनिङ भनेको त्यो एरोमा देखाए जस्तै जानुहोस् भनेको। अब त्यो एरोले कता देखाएको छ त? यता जानु पर्यो, फेरि यता जानु पर्यो, फेरि यता टर्न गर्नु पर्यो, फेरि तल यस्तो झर्नु पर्यो यसरी हैन, यसरी। सोनो याजिरुसी नो तोरिनी इत्ते खुदासाई भनेको के अरे त? त्यो एरोको जस्तै जानुहोस्, त्यो एरो अनुसार जानुहोस् यसरी। अब अर्कोमा जाउँ, योनबानमा किनो सेचुमे सित्ता तोरिनी कोतायो खाकिमास्ताका भने के अरे? किनो सेचुमे सित्ता तोरिनी खाकिमास्ताका भने के हो त? हिजो एक्सप्लेन गरे जस्तै एन्सर लेख्नुभयो यसरी हैन। किनो सेचुमे सित्ता तोरिनी कोतायो खाकिमास्ताका भन्ने क्वेसन गरिरहेको छ है त। हिजो एक्सप्लेन अथवा वर्णन गरे जस्तै अथवा हिजो एक्सप्लेन अथवा वर्णन गरे अनुसार एन्सर लेख्नुभयो भनेर यसरी चाहिँ क्वेसन गरेको छ है त। अब यहाँ चाहिँ नाउन चाहिँ एउटा मात्रै रहेछ हैन, अब अर्को एउटा बनाइदिन्छु है त। अर्को एउटा भन्दाखेरि जस्तै सेन, सेन भनेको के हो? त्यस्तो लाइन हैन, यस्तो खालको लाइनलाई के भन्छ त? सेन भन्छ है त। अब सेन केमा पर्यो त? नाउनको लिस्टमा पर्छ है त। त्यही भएर सेनो तोरिनी हैन, सेनो तोरिनी खामियो कित्ते कुदासाई हैन। एकदम सजिलो हालिदिएको छु मैले है। सेनो तोरिनी खामियो कित्ते कुदासाई भने के हो त? धर्काको जस्तै हैन कागज चाहिँ काट्नुहोस् हैन, धर्का अनुसार कागज काट्नुहोस्। अब यो धर्का कता कता गएको छ हैन, यसरी चाहिँ कागज चाहिँ अब हामीले काट्नु पर्यो हैन। अब केले काट्ने, अब काट्नु पर्यो यसरी हैन।
यसरी नै हामीले चाहिँ ता फर्म र अनि यो नाउनमा चाहिँ तोरिनी हालेर नेपालीमा चाहिँ जस्तै अथवा अनुसार हामीले चाहिँ बुझ्न सकिन्छ है त। अब अर्को ग्रामरमा जाउँ। अब अर्को ग्रामरमा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ फेरि ता फर्म र नाउनको चाहिँ दाला काटेर नो लगाउने अनि अन्तिममा के जोड्नु पर्यो त? आतो दे लाउनु पर्छ है त। अब आतो दे भनेको चाहिँ नेपालीमा के हो त? पछि भन्ने मिनिङ बुझाउँछ है त। आतो दे भनेको के हो त नेपालीमा? पछि। अब यहाँ हेर्नुहोस् इचिबानमा हरिसानी आत्ता, आत्ता भनेको चाहिँ आउदेखि बनेको है त। आऊ अथवा मास फर्ममा चाहिँ आइमास हुन्छ, आऊ भेट्नु आइमास भेट्छु होइन। अनि यो भवान हो, त्यो यसको ताफर्म के हुन्छ त? अब आत्ता हुन्छ है। ऊ भए पनि इ भए पनि जाने कहाँ हो त? चिसाइ चुर कहाँमा जाने अनि आत्ता। हरिसानी आत्ता आतो दे मिटिङ्गु हो हाजिमे मास्यो भने के हो त? हरिजीलाई भेटिसकेपछि, हरिजीलाई चाहिँ भेटिसकेपछि मिटिङ सुरु गरौँ भन्ने मिनिङ बुझाउँछ है त। हरिजीलाई भेटिसकेपछि मिटिङ सुरु गरौँ, मिटिङ चाहिँ स्टार्ट गरौँ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। गोहान, गोहान भनेको खाना, यो केमा पर्यो त? यो नाउनको लिस्टमा पर्यो हैन। त्यही भएर के लाउने त? नो लाउने। गोहान नो आतो है त। गोहान नो आतो दे नानी ओ सिमासका हैन। गोहान नो आतो दे नानी ओ सिमासका भनेको चाहिँ खानाको पछि के गर्नुहुन्छ भनेको। यसको भनेको मिनिङ भनेको चाहिँ खाना खाइसकेपछि के गर्नुहुन्छ भनेको क्या हैन। खानाको पछि के गर्नुहुन्छ भनेर चाहिँ क्वेसन गरिएको छ यसरी है त। अब सानपानमा जाउँ। सानपानमा के छ भन्दाखेरि जीवनदे, जीवन भनेको चाहिँ आफैले हैन, ओन सेल्फ अथवा my self हैन। जीवनदे खान्जिनो बेन्क्यो सीता, बेन्क्यो सीता भनेको तपाईँको यो बेन्क्यो सुरुदेखि बनेको है, भर्ब 3 हो हैन, स्टडी गर्नु। अनि यसको ताफम के हुन्छ त? सुरु केमा जान्छ त? सीतामा जान्छ, बेन्क्यो सीता हुन्छ है त। अब जीवनदे खान्जिनो बेन्क्यो सीता आतो दे खान्जीगा ज्यूज्यू नि नाता तो खान्जिते इमास भन्छ है त। अब यो खान्जिते इमास, यो खान्जिते भनेको तपाईँको यो चाहिँ खान्जिरुदेखि बनेको है। खान्जिरु भनेको यो चाहिँ भर्ब टूमा पर्छ हैन। खान्जिरु भनेको के हो त? फिल हैन, फिल गर्नु क्या, फिल गर्नु है त, महसुस गर्नु क्या, महसुस, फिल है त। है अब खान्जिते इमास भनेको चाहिँ फिल गरिरहेको छु, महसुस गरिरहेको छु भन्ने मिनिङ बुझाउँछ है त। खान्जिते इमासले चाहिँ जिबुन्दे खान्जिनो बेन्क्यो सीता आतोदे खान्जीगा जिउजिउनी नाता तो खान्जिते इमास भने के हो त? आफैले खान्जीको स्टडी गरिसकेपछि, आतोदेले के बुझायो त? पछि बुझायो त। आफैले खान्जीको स्टडी गरिसकेपछि खान्जीमा चाहिँ सिप्पालु भएको फिल गरिरहेछु हैन, खान्जीमा चाहिँ सिप्पालु भएको महसुस गरिरहेछु भन्नुको मिनिङ भनेको चाहिँ खान्जीमा चाहिँ एकदम राम्रो, खान्जी राम्रो हैन, खान्जीमा चाहिँ जान्ने भएको हैन, खान्जीमा चाहिँ अलिकति ट्यालेन्ट भएको चाहिँ हैन महसुस गरिरहेछु, फिल गरिरहेछु भन्ने मिनिङ बुझाउँछ है त। अब तपाईँहरूले खान्जी पढ्नुभयो भने तपाईँले खान्जी चाहिँ अब चाहिँ म सक्छु हैन, अब चाहिँ म खान्जी बुझ्न सक्छु, खान्जी लेख्न सक्छु भन्ने खालको त फिलिङ आउँछ नि त धेरै प्र्याक्टिस गरिसकेपछि। हो त्यही भन्नु खोजेको यो है त। अब त्यसै गरी योनबानमा के छ भन्दाखेरि पार्टी केमा पर्यो त? तपाईँको नाउनको लिस्टमा पर्छ, त्यही भएर दाला काट्ने हैन, पार्टी दा हुन्छ नि त हैन, अनि दाला काटेर नो लाउने है त। पार्टी नो आतो दे कोनो सिगोतो सिमास भने के हो त? पार्टीको पछि यो काम गर्छु अथवा यो काम गर्नेछु भन्ने बुझ्दा पनि हुन्छ। पार्टी नो आतो दे कोनो सिगोतो सिमास भने के अरे त? पार्टीको पछि हैन यो काम गर्छु, यसरी है त। अब यसमा नि चाहिँ तपाईँहरू यसमा कन्फ्युज पनि हुन सक्नुहुन्छ है त, हैन। एउटा पछि भन्ने एउटा ग्रामर पनि छ है त, हैन। यो चाहिँ हामीले पढिसकेको छौँ है त। यसमा के छ त? ते फर्ममा प्लस के लाउने? कारा हैन। ते फर्ममा कारा लायो भने यो केसमा पनि नेपालीमा चाहिँ के हुन्छ त? पछि हुन्छ है त। ते फर्ममा कारा लाउँदा पनि नेपालीमा पछि हुन्छ हैन यो। अनि त्यसै गरी अर्को चाहिँ ता फर्ममा है त, अर्को चाहिँ के छ त? ता फर्ममा प्लस आतोदे लाउँदाखेरि यतिखेर पनि पछि नै हुन्छ है त। अब यो दुईटाको चाहिँ ग्रामरको प्याटर्न चाहिँ फरक फरक छ है, तर बुझाइ चाहिँ के छ त? सेम छ है त। त्यही भएर चाहिँ विद्यार्थीहरू चाहिँ यसमा कन्फ्युज हुन सक्छ भन्ने मलाई चाहिँ फिल भइरहेछ है। त्यही भएर चाहिँ म चाहिँ अब यो यिनीहरूको चाहिँ डिफरेन्स भन्न जाँदैछु है त। म सेन्टेन्स सिकाएर है त। अब यसमा सेन्टेन्समा सुरुमा सेन्टेन्स बनाउँछु है त। एउटा सेन्टेन्स लिन्छु है त, अलिक सजिलै खालको है त, अलिक सजिलो खालको सेन्टेन्स लिन्छु। ल सिम्पल, लास्टै सिम्पल है त। साक्का, साक्का ओ सितेकारा खानु जियोनी देतो सिमास, एउटा यो छ है त। साक्का ओ सितेकारा खानु जियोनी देतो सिमास, एउटा यो छ भने अब ताफमा जाउँ है त। ताफमा चाहिँ साक्का ओ सीता आतोदे खानु जियोनी देतो सिमास है त। अब त्यो फर्ममा कारा लाउँदाखेरि सेन्टेन्स यस्तो हुने भयो है त। साक्का ओ सितेकारा खानु जियोनी देतो सिमास हैन, एउटा त्यो भयो। ता फर्ममा आतोदे लाउँदाखेरि सेन्टेन्स यस्तो हुने भयो त। साक्का ओ सीता आतोदे खानु जियोनी देतो सिमास भन्छ है त। अब यो दुईटा चाहिँ हैन नेपालीमा कन्भर्ट गर्यो भने सेम छ हैन। अब त्यो फर्ममा कारा हाल्यो भने चाहिँ नेपालीमा चाहिँ कस्तो बुझिन्छ भन्दाखेरि चाहिँ फुटबल खेलेपछि हैन, अथवा फुटबल खेलिसकेपछि खानु जियोनी देतो सिमास भनेको चाहिँ उनीलाई डेट गर्छु हैन, अथवा गर्लफ्रेन्डलाई चाहिँ डेट गर्छु, डेटिङ गर्छु भन्ने मिनिङ बुझाउँछ भने अब यो ता फर्ममा आतोदे लाउँदाखेरि चाहिँ साक्का ओ सीता आतोदे हो, यो आतोदे लाउँदा यतिखेर पनि के हुन्छ फेरि पछि नै हुन्छ है त। साक्का ओ सीता आतोदे खानु जियोनी देतो सिमास है त। फुटबल खेलिसकेपछि हैन गर्लफ्रेन्डलाई चाहिँ डेट गर्छु हैन, अथवा उनीलाई चाहिँ डेटिङ गर्छु भन्ने मिनिङ बुझाउँछ हैन। तर सेम छ, बाहिर सेम छ है, तर यिनीहरूको चाहिँ के छ त अलिकति डिफरेन्स छ है त। कस्तो बेलामा चाहिँ ते फर्म प्लस कारा लाउने र कस्तो बेलामा चाहिँ ता फर्ममा आतोदे लाउने है त। अब म यो तपाईँहरूलाई एकदम सिम्पल तरिकाले चाहिँ बुझाउने प्रयास गर्छु है त। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि ते फर्ममा कारा भएको सेन्टेन्स छ भने यतिखेर चाहिँ यो ग्रामर चाहिँ के भइदिन्छ भन्दाखेरि चाहिँ एक्सन भइदिन्छ। के भइदिन्छ त? एक्सन है त। एक्सनलाई चाहिँ उसले के गर्छ त? फोकस गर्छ। एक्सनलाई के गर्छ उसले? फोकस गर्छ भने ता फर्ममा आतोदे छ भने यतिखेर चाहिँ यो ग्रामरले चाहिँ टाइम, समयलाई के गर्छ उसले चाहिँ फोकस गर्छ है त। ते फर्ममा कारा हाल्यो भने चाहिँ एक्सनमा गयो, एक्सनलाई चाहिँ इम्पोर्टेन्ट गर्यो, एक्सनलाई चाहिँ उसले चाहिँ मोटिभेट गर्यो, मोटिभ गर्यो हैन। अब ता फर्ममा आतोदे हाल्यो भने चाहिँ टाइमलाई चाहिँ उसले के गर्यो त? इम्पोर्टेन्ट गर्यो हैन त। अब यसलाई चाहिँ यसरी बुझ्नुपर्छ है त। अब हाम्रो सोचाइ चाहिँ दुई खालको हुन्छ हैन त। एउटा चाहिँ एक्सनको सोचाइ, अर्को चाहिँ टाइमको सोचाइ। यसरी बुझौँ है त, बुझ्न सजिलो हुन्छ। फेरि भन्छु म, एउटा चाहिँ एक्सनको सोचाइ, अर्को के छ? टाइमको सोचाइ हैन। अब यहाँ हेर्नुहोस् त, यहाँ दुईटा कार्य छ है, यहाँ दुईटा कार्य, एउटा फुटबल खेल्ने काम भएको छ, अर्को चाहिँ गर्लफ्रेन्डलाई अथवा उनीलाई चाहिँ डेटिङ हुने काम भएर छैन त। अब हाम्रो सोच चाहिँ कता हुन्छ त?
हैन त। अब हाम्रो सोच चाहिँ यदि एक्सनमा छ भने चाहिँ हाम्रो सोच चाहिँ एक्सनमा छ, यानि कि अब यो ए भयो, यो के भयो त, यो बी भयो हैन त। अब हाम्रो सोच चाहिँ के छ त, अब एक्सनमा छ भने चाहिँ सुरुमा हामीले चाहिँ ए भएको काम चाहिँ सक्नुपर्छ, अनि चाहिँ बी काम सुरु गर्नुपर्छ भन्दाखेरि चाहिँ एक्सनमा जाँदाखेरि चाहिँ हामीले चाहिँ ते फर्ममा कारा लाउनुपर्छ है त। भनेको मिनिङ भनेको चाहिँ अब मेरो सोचाइ चाहिँ कस्तो भयो भन्दाखेरि त्यसमा चाहिँ अब यो सुरुमा चाहिँ फुटबल खेल्ने काम हैन, फुटबल खेल्ने काम के हो त, एक्सन हैन। सुरुमा मैले चाहिँ फुटबल खेल्ने काम यानि कि मेरो एक्सनलाई चाहिँ सक्नुपर्छ, अनि चाहिँ मैले त्यसपछि अनि बीमा जानु पर्यो हैन। बीमा के छ त, खानु जे नि डेटो सीमा छ हैन, खानु जेलाई चाहिँ डेटिङ गर्छु हो। यो केसमा चाहिँ सुरुमा मेरो ध्यान चाहिँ कहाँ गयो त, एक्सनमा गयो क्या। एक्सन भनेको चाहिँ फुटबल खेल्ने काममा गयो हैन। फुटबल खेल्ने काम गरिसकेपछि उनीलाई डेटिङ गर्छु भन्दा चाहिँ ते फर्म प्लस कारा लगाउने हो भने हैन, ते फर्म प्लस कारा लाउनु पर्छ भने ता फर्म प्लस आतो देमा चाहिँ टाइमलाई फोकस गर्छ। यानि कि टाइम भनेको चाहिँ साक्का ओ सित्ता भनेको चाहिँ फुटबल त खेल्छु हैन, तर फुटबल खेल्नुभन्दा बढी चाहिँ मेरो ध्यान कहाँ जान्छ त, समयमा जान्छ हैन। जस्तै अब फुटबल खेल्ने टाइम चाहिँ लगभग मेरो कति छ, 1 घन्टा छ हैन, एक्जाम्पल है त, 1 आवर्स छ भने अब त्यो म 1 आवर्सको चाहिँ हैन समय फुटबल खेलेर बिताउँछु, अनि त्यसपछि चाहिँ उनीलाई डेटिङ गर्छु भन्दाखेरि मेरो ध्यान कहाँ गयो त, फुटबल खेल्नुभन्दा बढी ध्यान कहाँ गयो त, मेरो टाइममा गयो, समयमा गयो हो। यतिखेर चाहिँ हामीले चाहिँ ता फर्म प्लस आतो दे लाउनु पर्छ। बुझ्नुभयो कि भएन है त। अब हाम्रो चाहिँ यो ग्रामर है त, यो ग्रामर हाम्रो के छ त, इजी नै छ है, त्यस्तो गाह्रो छैन है त। अब यहाँ हेर्नु होला, ते फर्ममा देखाके मास भन्ने एउटा ग्रामर छ है त। अर्को के छ त, नाइ फर्ममा दे पार्टिकल लगाउने अनि पछाडि फेरि देखाके मास छ है त। अब यो देखाके मास भनेको हामीहरूको लागि कुनै पनि नयाँ नौलो भव चाहिँ होइन है, हामीले यो पढिसकेको भव हो है त। देखाके मास भनेको तपाईँको चाहिँ देखाकेरुदेखि बनेको है। यो कुन क्रिया हो त, यो भव हो। देखाकेरु भनेको चाहिँ बाहिर निस्कनु हैन, यानि कि घरदेखि चाहिँ अन्तै कतैतिर निस्कनु भन्ने मिनिङ बुझाउँछ है त। अब भव टु भएकोले गर्दाखेरि चाहिँ त्यो रुलाई काटेर अनि के लागेको छ त, मास लागेको छ है त। अनि देखाके मास बनाएको छ यहाँ है त। अब त्यो फर्ममा देखाके मास हाल्यो भने चाहिँ हैन हाम्रो चाहिँ एउटा बिचमा चाहिँ र भन्ने शब्द उच्चारण आउँछ है त। त्यसै गरी नाइ फर्ममा दे अनि फेरि देखाके मास हाल्यो भने चाहिँ सेन्टेन्सको बिचमा के आउँछ त, कन भन्ने बस उच्चारण आउँछ है त। अब यो कन चाहिँ तपाईँले यसलाई चाहिँ साइलेन्टमा राखेर बुझ्दा पनि फरक पर्दैन है त। अब फेरि पनि भन्छु म, ते फर्ममा देखाके मासको चाहिँ र भन्ने सेन्टेन्स हुन्छ भने नाइ फर्ममा दे अनि देखाके मास हाल्यो भने चाहिँ कन भन्ने सेन्टेन्स हुन्छ है त। अब सुरु गरौँ है त। अब तपाईँले चाहिँ मजाले बुझ्नुहुन्छ है त। अब यहाँ चाहिँ सानगरासो खाकेते देखाके मास भन्छ है त। अब खाकेते भनेको तपाईँको यो चाहिँ खाकेरुदेखि बनेको यो भक्टु हो। यो यसको चाहिँ दुई तिनवटा मिनिङ छ है। जस्तै टेलिफोन लगाउनु, चस्मा लगाउनु हैन, अनि अर्को चाहिँ झुन्डाउनु पनि हुन्छ है त। त्यही भएर अब यहाँ चाहिँ ते फर्म छ हैन, अनि भब के हो त, यो तपाईँको यो भब टु हो, यसको मास फर्म के हुन्छ त, खाके मास हुन्छ हैन। त्यही भएर चाहिँ अब यसको ते फर्ममा लाँदाखेरि चाहिँ डिक्सनरी फर्मदेखि रुला काट्ने, मास भन्ने मासलाई काटेर के लाउने, ते लाउने, अनि खाके ते खाके ते हुन्छ यसरी। अब यहाँ के छ त, अब यहाँ खाके ते छ है त। अब सानगारासो खाके ते देखाके मास भनेको सनग्लास भनेको चस्मै हो यो है त। सनग्लास चस्मा लगाएर बाहिर निस्कन्छु है त। अब खाके ते भनेको चाहिँ अब यतिखेर के भयो त भन्दाखेरि अब लगाएर भइदियो क्या, के भयो त अब ल गा ए र भयो यसरी। ए सानग्लास खाके ते देखाके मास भनेको सनग्लास चस्मा लगाएर बाहिर निस्कन्छु हैन। सनग्लास चस्मा लगाएर चाहिँ कतैतिर निस्कन्छु, घरदेखि बाहिर कतै जान्छु भन्ने मिनिङ बुझाउँछ है त। हेर्नुहोस् त, अघि मैले भने नि त्यही फर्ममा देखाके मास आयो भने के हुन्छ त? र हुन्छ। यहाँ हेर्नुहोस् त, पछाडि र छ कि छैन? लगाएर, लगाएर भन्ने र छ कि छैन? यसरी हामीले यसरी बुझ्नुपर्छ है त। अब अर्कोमा जाउँ, यता नाइ फर्ममा दे अनि देखाके मास, सानगरासो खाके नाइ दे देखाके मास हैन। अब यसैको नाइ फर्म खाके, डिक्सनरी फर्मको खाकेहरू, मास फर्मको खाके मासको नाइ फर्म भर्ब टु हो नि त, त्यही भएर चाहिँ यो रुला काट्ने अनि मासलाई काट्ने के लाउने? नाइ लाउने, अनि खाके नाइ हुन्छ अनि खाके नाइ हुन्छ हैन। अनि के लागेको छ त? दे लागेको छ। यसरी सानगरासो खाके नाइ दे देखाके मास भनेको अब यतिखेर के भयो त? अब सनग्लास चस्मा हैन नलगाइकन, नलगाइकन बाहिर निस्कन्छु। यसरी सानगरासो खाके नाइ दे देखाके मास भनेको चाहिँ सनग्लास चस्मा नलगाइकन बाहिर निस्कन्छु हैन, यसरी बाहिर कतै अन्त्य जान्छु हैन। यसरी हेर्नुहोस् त, यहाँ कन आयो क्या आएन? ए कन है त। त्यही भएर नाइ फर्ममा देखाके मास छ भने के हुन्छ त? कन हुन्छ। अघि मैले भने नि यसलाई साइलेन्टमा राखेर पनि बोल्न सकिन्छ है त। अब यहाँ हेर्नुहोस् हैन, अब यो कन नहालिकन पनि बुझ्न सकिन्छ है त। अब के भयो त? अब सानगरासो खाके नाइ दे देखाके मास भनेको चाहिँ सनग्लास चस्मा नलगाई बाहिर निस्कन्छु यसरी है त। अब निबानमा जाउँ, सुचु, सुचु भनेको के हो त? सुट है त। अब सुचु हो किते देखाके मास हैन। किते भनेको तपाईँको यो किरुदेखि बनेको है त। किरु भनेको चाहिँ तपाईँको चाहिँ यो भक्टुको लिस्टमा पर्छ है त। अनि यो चाहिँ के हो त? लगाउनु भन्ने मिनिङ बुझाउँछ। के लगाउनु भन्दाखेरि चाहिँ लुगा हैन, लुगा लगाउनु है त। अनि यसको चाहिँ अब ते फर्म के हुन्छ त? भक्टु हुँदाखेरि उला काटी के लाउने? ते लाउने, अनि किते हुन्छ। अब के भयो त यहाँ? किते भयो हैन। सुचु हो किते देखाके मास भने के हो त? सुट लगाएर बाहिर निस्कन्छु हैन, यसरी हैन। सुट लगाएर चाहिँ घरदेखि बाहिर अन्त्य कतै जान्छु र काममा जान्छु यसरी हैन। अब यता चाहिँ के भयो त? सुचु हो किनाइ दे देखाके मास। अब भक्टु हुँदाखेरि त्यही रुला काटी के लाउनु पर्यो? नाइ। अब के भयो त? किनाइ भयो हैन। सुचु हो किनाइमा के लाग्यो त? दे लाग्यो। नाइ फर्म हो नि त, नाइ फर्ममा के लाउनु पर्यो? दे लाउनु पर्यो नि त हैन। सुचु हो किनाइ दे देखाके मास हैन, सुट नलगाइकन बाहिर निस्कन्छु यसरी। अथवा कनलाई साइलेन्ट हैन, सुट नलगाई बाहिर निस्कन्छु भन्ने बुझ्दा पनि हुन्छ है त। अब सानबानमा जाउँ। सानबानमा छ कोही, कोही हो नन्दे देखाके मास हैन। अब नन्दे भनेको तपाईँको केदेखि बनेको? यो नोमुदेखि बनेको है। नोमु भनेको पिउनु हैन। यसको मास फर्म के हुन्छ त? नोमी मास हुन्छ है। नोमी मास भनेको पिउँछु। कुन क्रिया हो त यो? भगवान हो हैन। अब यहाँ चाहिँ त्यही फर्म चाहियो नि त हैन। त्यही भएर डिक्सनरी फर्मदेखि मु भए पनि मास फर्मदेखि मी भए पनि जाने कहाँ हो त? उन्देमा जाने, अनि नन्दे अनि नन्दे हुन्छ यसरी है त। कोही हो नन्दे देखाके मास हैन, कफी चाहिँ पिएर बाहिर निस्कन्छु यसरी। अब यता चाहिँ के भयो त? नोमा नाइ भयो हैन। अब यसको चाहिँ नाइ फर्म चाहियो हैन त। त्यही भएर चाहिँ डिक्सनरी फर्मदेखि मु भए पनि मासको मी भए पनि कहाँ केमा जान्छ त? मामा जान्छ। अनि के लाउने? नाइ लाउने। अब के भयो त? नो मानाइ अथवा नो मानाइ, यसरी नोमा नाइ हुने भयो है त। कोही ओ नोमा नाइ दे देखाके मास, कफी नपी बाहिर निस्कन्छु अथवा कफी नपिकन बाहिर निस्कन्छु, यसरी हामीले बुझ्नुपर्छ है त। अब अर्कोमा जाउँ। अन्तिममा के छ भन्दाखेरि त्यही हो, नाइ फर्ममा दे, यो माथिकै नाइ फर्ममा दे। अब यो यतिखेर के भयो त? अब कन भयो हैन। अथवा तपाईँले यसलाई कनलाई साइलेन्टमा राख्दा पनि फरक पर्दैन है त। अब यहाँ हेर्नु है, नानी मो सिनाइ दे उचित दे युक्कुरी यासुमी मास्ता।
हैन। सिनाई, सिनाई भनेको तपाईँको के बनेको यो सुरु, सुरु भनेको गर्नु, भर्ब थ्री हो। अनि यसको नाइ फर्म के हुन्छ त? सिनाई हुन्छ। सिनाई भनेको चाहिँ गर्दिन है त। अनि के लाग्यो त? दे। नानी मो सिनाई दे उचिदे युक्कुरी यासुमी मास्ता भनेको केही पनि नगरी हैन, केही पनि नगरिकन घरमा चाहिँ बिस्तारै नै मजाले नै आराम गरेको थिएँ भन्ने मिनिङ बुझाउँछ। अब यसलाई कनलाई नहालिकन पनि बुझ्न सकिन्छ यसरी। नानी मो सिनाइदे उचिदे युक्कुरी यासिमास्ता भनेको के अरे? केही पनि नगरी घरमै मजाले नै बिस्तारै नै आराम गरेको थिएँ यसरी हैन, रिल्याक्स गरी आराम गरेको थिएँ यसरी। अब निबानमा जाउँ। मकु तेसुतो भनेको तपाईँको के हो त? यो मोक टेस्ट थाहा छ नि, मोक टेस्ट त हैन, एक्जाम फाइनल एक्जाम दिनको लागि सपोर्टिभ हुने चाहिँ यो टेस्टहरूलाई मोक टेस्ट भन्छ हैन त। अब मोको तेसुतोनो रेन्स्यु हो सिनाई, यही सुरुको सिनाई है त। सिनाई दे जेएफटी सिकेनो उकेमास है। मोको तेसुतोनो रेन्स्यु हो सिनाई दे जेएफटी सिकेनो उकेमास भने के हो त? मोक टेस्टको चाहिँ प्र्याक्टिस, रेन्स्यु भनेको प्र्याक्टिस है त। मोक टेस्टको चाहिँ प्र्याक्टिस नगरी हैन, यो माथिको मिनिङ लाग्छ, नगरिकन जेएफटी एक्जाम दिन्छु है त। मको तेसुतोनो रेन्सियो सिनाइदे जेएफटी सिकेनो उकेमास भनेको के हो त? मक टेस्टको प्र्याक्टिस नगरिकन जेएफटी एक्जाम दिन्छु भनेको। उकेमास भनेको उकेरुदेखि बनेको, उकेरु भनेको दिनु है त, भक्टो यो एक्जाम दिनु यसरी है त। अब यो कनलाई साइलेन्टमा राखेर बुझ्दा पनि फरक पर्दैन हैन। मोक टेस्टको चाहिँ प्र्याक्टिस नगरी जेएफटी एक्जाम दिन्छु यसरी। अब सानबानमा जाउँ। साइकिन भनेको चाहिँ रिसेन्टली हैन, हालसाल आजकल भन्नु बुझ्दा हुन्छ है त। साइकिन बासुनी नोरा नाइ दे. अब नोरा नाइ कसै बन्नु तपाईँको यो चाहिँ नोरुदेखि बनेको है, नोरु भवान। नोरु भनेको चाहिँ चढ्नु, जस्तै बसमा चढ्नु, ट्रेनमा चढ्नु, प्लेनमा चढ्नु, साइकलमा चढ्नु, घोडामा चढ्नु हैन, चढ्नु है त, जस्तै रुखमा चढ्नुहरू है त। अब यसको नाइ फर्म चाहियो हैन त, अनि मास फर्म चाहिँ नोरी मास हुन्छ है त। अनि अब यसको चाहिँ के छ त? नोरा नाइ, नाइ फर्म। यो नाइ फर्म चाहिँ कसरी बन्छ भन्दाखेरि चाहिँ भवान भएकोले गर्दाखेरि चाहिँ यो डिक्सनरी फर्मको रु भए पनि मास फर्मको रि भए पनि कहाँ जान्छ त? रामा जान्छ। अनि के लाइन्छ? नाइ। अब नो रा नाइ, अनि मास फर्मदेखि नो रा नाइ यसरी। अनि के लाउने त? दे लाउने है त। साइकिन बासुनी नोरा नाइ दे दाइगाकुए खायोते इमास हैन। खायोते इमास भन्दा तपाईँको यो चाहिँ खायो उदेखि बनेको भवान हो हैन। खायो भनेको चाहिँ जाँदै आउँदै गर्नु भन्ने मिनिङ बुझाउँछ है त यो। अब साइकिन बासुनी नोरा नाइदे दाइगाकुए खायोते इमास भने के हो त? आजकल हैन अथवा रिसेन्टली बसमा नचढिकन के भयो त? अब यो नचढिकन है त, आजकल बसमा नचढिकन युनिभर्सिटीतिर चाहिँ जाँदै आउँदै गर्दैछु भनेको मिनिङ भनेको चाहिँ बसमा चाहिँ चढेको छुइनँ आजकल म भन्ने मिनिङ बुझाउँछ है त। अब यसलाई कनलाई साइलेन्टमा राख्दा पनि भयो हैन। आजकल चाहिँ बसमा नचढी हैन युनिभर्सिटीतिर चाहिँ जाँदै आउँदै गर्दैछु, यानि कि पढ्नको लागि चाहिँ जाँदै आउँदै गर्दैछु भन्ने बुझ्दा पनि हुन्छ यसरी। अब अन्तिममा जाउँ यौनबानमा। तोमोदाची नि आवानाइदे निहोने किमास्ता। अब आवानाई भनेको तपाईँको यो चाहिँ केदेखि बनेको भनेको तपाईँको आउदेखि बनेको। आऊ भनेको भेट्नु, यसको मास फर्म के हुन्छ त? आई मास भनेको भेट्छु। कुन क्रिया हो त यो? भवान हो हैन। अब यहाँ नाइ फर्म छ आवानाई, यो कसरी बन्यो भन्दाखेरि डिक्सनरी फर्ममा ऊ भए पनि मास फर्ममा इ भए पनि जाने कहाँ हो त? वामा जान्छ। अनि के लाइन्छ त? नाइ। अनि के भयो त अब?
आवा नाइ, त्यसै गरी मास भनेदेखि पनि आ वा नाइ, अनि के लाग्छ त दे लागेको छ। यसरी तोमोदाची नि आवा नाइ दे निहोन ए किमास्ता भनेको चाहिँ साथीलाई नभेटिकन, साथीलाई नभेटिकन जापानतिर आएको थिए हैन। तोमोदाची नि आवानाइदे निहोने किमास्ता भनेको साथीहरूलाई चाहिँ नभेटिकन जापान आएको थिए। अब यसलाई कनलाई अब साइडमा राखेर डाइरेक्टली बुझ्दा पनि भयो हैन, साथीलाई नभेटी जापान आएको थिए भने यसरी हामीले बुझ्न पनि सकिन्छ है त। ग्रामरहरू चाहिँ सजिलै नै छ, गाह्रो छैन है त भन्दै यो भिडियो पनि ओवारिमास गर्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु भुल्नुहोला। आरिगातो।